प्लान भनेको के हो, थाहा छ हजुरहरूलाई? थिङ्किङ डुइङ बिफोर भन्ने कुरा, कुनै पनि कुरा गर्नुभन्दा अगाडि हामी पहिला के गर्नुपर्छ? सोच्नुपर्छ। त्यो कुराको लागि सोचेर के के हामी अगाडिको स्टेप गर्ने, हामी त्यो कुरा हाम्रो गोल एचिभ गर्नको लागि के के गर्छौँ हामी, त्यो कुरा पहिला सोच्नुपर्छ। त्यसलाई हामी के भन्छौँ त? प्लान भन्छौँ। प्लानिङ बनाउँछौँ नि, जस्तै तपाईँहरू पनि, जस्तै अब तपाईँहरूको इक्जाम आइरहेछ, 12 क्लासको इक्जाम आइरहेछ। अब त्यही अनुसारले तपाईँहरू पनि आफ्नो प्रिपेयर, इक्जामको लागि प्रिपेयर त गर्नु भइरहेको होला नि। अब त्यो कसरी हामी इक्जाममा राम्रो गर्ने, त्यो अनुसारले त तपाईँहरू पनि आफ्नो आफ्नो तरिकाले प्लान फर्मुलेट गर्नु भइरहेको होला हो। त्यही हो प्लान भनेको। सिम्पली बुझ्दाखेरि तपाईँहरू आफ्नो यहाँ सेल्फ आफ्नो कुराहरूको प्लान गर्नु भइरहेछ, तर यसमा हामी के को पढ्छौँ? गभर्मेन्टको बारेमा पढ्छौँ। गभर्मेन्ट कसरी प्लान गर्छ त? त अब हेर्नु त, डेभलपिङ मेन प्लानिङको मिनिङ त्यो है। थिङ्किङ बिफोर डुइङ भन्छ नि, गर्नुभन्दा अगाडि हामी जुन कुराहरू थिङ्किङ गर्छौँ, सोच्छौँ, विचार्छौँ, त्यो कुरालाई हामी के भन्छौँ त? प्लान भन्छौँ या फिर प्लानिङ भन्छौँ। अब हेर्नु त, डेभलपिङ प्लानिङ भनेको के भनिरहेको छ? इकोनोमिकमा कस्तो टाइप्सको इस्युहरू आउँछ नि, नेसनलमा हाम्रोमा इकोनोमिक इस्युहरू आउँछ नि, हो त्यो कुरालाई लिएर इकोनोमिक डिसिजन गर्ने, कोअर्डिनेट गर्ने भनेको समन्वय गर्ने, सुपरभिजन गर्ने, मोनिटरिङ गर्ने, इम्प्लिमेन्ट गर्ने, त्यो सबै कुराहरूलाई जुन इस्युहरू, प्रब्लमहरू क्रिएट भइरहेछ, च्यालेन्जेसहरू भइरहेछ, त्यो कुराहरूलाई कोअर्डिनेट गरेर, सुपरभाइज गरेर गभर्मेन्टले के गर्छ त? प्लान फर्मुलेट गर्छ र त्यो अनुसारले इम्प्लिमेन्ट गर्ने गर्छ। त्यो भनेको चाहिँ हाम्रो इम्प्लिमेन्ट र पछि गर्छ, तर यहाँ सबै कुरालाई कोअर्डिनेट गरेर सोध्छ नि, एउटा खाका गर्छ नि, खाका बनाउँछ नि, त्यसलाई हामी के भन्छौँ? डेभलपिङ प्लान भन्छौँ। अब डेभलपिङ प्लानको हेर्नु त, अब्जेक्टिभ्सहरू के हो त? हाम्रो करेन्टको अब्जेक्टिभ, करेन्ट प्लानको, अहिलेको हाम्रो त्यो प्लानको अब्जेक्टिभहरू के हो त? 15th year प्लानको अब्जेक्टिभहरू, जसलाई हामी 15 वर्षीय योजना भन्छौँ नि, हो त्यो कुराहरूको हेर्नु त के गरेको छ? Modern infrastructure, quality and modern इन्फ्रास्ट्रक्चरको कुराहरू भनिरहेको छ है। प्रोडक्टिभिटी इन्क्रिज गर्ने, इम्प्लोइमेन्टहरूको कुरा भनिरहेछ, इकोनोमिक ग्रोथहरूको कुरा गरिरहेछ। जुन हाम्रो ट्रेडिसनली जुन हाम्रो इन्फ्रास्ट्रक्चर छ, त्यो डेभलपमेन्ट राम्रोसँग भएको छैन के। त्यो कुरालाई हामी कसरी डेभलप गर्ने छ भन्दाखेरि हाम्रो इन्डस्ट्री सेक्टरहरूलाई पनि डेभलपमेन्ट गर्नु पर्यो, अनि अरू टेक्नोलोजीहरूमा पनि चेन्ज गर्नु पर्यो। त्यो कुराहरूलाई कसरी हामी बढाउने त, इन्क्रिज गर्ने त? त्यो कुराले हाम्रो के हुन्छ त? त्यो सबै कुरा भएपछि हाम्रो के हुन्छ? इकोनोमिक पनि ग्रोथ हुन्छ। इन्फ्रास्ट्रक्चरमा चेन्ज आयो भने हाम्रो इकोनोमिक ग्रोथ हुँदैन? अभियसली हुन्छ। त्यो कुराहरू अहिले करेन्ट प्लानमा हामी पढिरहेको छौँ। त्यसै गरी क्वालिटी हेल्थ, मेन त हेल्थ कुरा भयो। अब नेपालको केसमा अहिले भर्खर हामी न्युज सुनेको के हो त्यहाँ, अब यता पुरै पाहाडतिर छ नि, जुम्ला हुम्लातिर, त्यो अब कसैलाई केही भइहाल्छ भने होइन, 9 घन्टा 10 घन्टाको बाटो हिँडेर जानुपर्ने हुन्छ कि अवस्था आउँछ। हो त्यो कुराहरू हुनु भएन क्या। त्यो प्रोपर तरिकाले सबैलाई मिलाउनु पर्यो। त्यो कुरा हामी अब यहाँ यो प्लानमा गरेको छ, लेखेको छ। त्यो कुराहरू हुनु पर्यो। एजुकेसनको कुरा हुनु पर्यो। एजुकेसन, क्वालिटी एजुकेसन सबैलाई दिनु पर्यो, अनि हाई एजुकेसन सबैले पाउन सकोस्। नेपालको केसमा पनि हाई एजुकेसन पाउनको लागि धेरै फीहरू, चार्जहरू लाग्छ नि त। जस्तै तपाईँहरू बिबिए गर्नुहुन्छ, अरूको इन्जिनियरिङहरू गर्नुहुन्छ भने त्यो पनि धेरै महँगो महँगो हुन्छ नि। हो त्यो कुराहरू पनि रिड्युस गरेर सबैले इफोर्ट गर्ने टाइप्सको हुनु पऱ्यो, जसले सबैले हाई एजुकेसन आफैले आफ्नै देशमा राम्रोसँग पाउन सकोस् भन्ने कुराले गर्नु पर्यो। इन्भाइरोमेन्टको कुराहरू, क्लिन इन्भाइरोमेन्टहरू गर्नु पर्यो। सबैले राम्रो खानपिनको कुराहरूमा सबैले क्वालिटी पाउनु पर्यो। त्यो कुराहरूको लाइफ स्टाइल सबैको इम्प्रुभ हुनु पर्यो। इनइक्वालिटीहरू हटाउनु पर्यो। त्यो कुराहरू हामी यसमा हेरेको छौँ। अनि हाम्रो कल्चरलहरूको कुरा, कल्चरल जोगाउनु पर्यो नि त। त्यो कल्चरलहरूको कुराहरूलाई प्रोटेक्ट गर्ने, सोभरेनिटी गर्ने, त्यो कुराहरू हुनु पर्यो है त। अनि अगाडिकै कुरा फेरि यहाँ National strategy of current plan भनेको रणनीति, नीतिहरू, आफ्नो राष्ट्रिय नीतिहरू अहिलेको करेन्ट प्लानमा के के छ हेर्नु त। Rapid, sustainable and employment oriented economic growth, अगाडि हामी पढ्यौँ नि। सस्टेनेबल, दिगो विकास हुनु पर्यो, छिटो छिटो, ऱ्यापिड तरिकाले, ऱ्यापिडली हुनु पर्यो क्या, छिटो।
धमिलो त्यो स्लो रूपमा होइन कि फास्ट रूपमा ग्रो हुनु पऱ्यो हाम्रो इकोनोमी। अहिले त कस्तो बिस्तारै हाम्रो इकोनोमी ग्रो भइरहेछ, ग्रो त भइरहेछ तर धेरै ग्रो एकदम कम मात्रामा ग्रो भइरहेछ नि, हो त्यस्तो हुनु भएन क्या। अलिक फास्ट ग्रो हुनु पऱ्यो हाम्रो इकोनोमिकहरू। हेल्थहरूको कुरा भनिरहेको छु, क्वालिटेटिभ हेल्थ सर्भिसहरू, एजुकेसनहरूको कुरा। त्यसै गरी हाम्रो अर्बन क्षेत्रहरूमा पनि सस्टेनेबल डेभलपमेन्ट हुनु पर्यो। हाम्रो रुरल क्षेत्रहरूमा पनि सस्टेनेबल डेभलपमेन्टको कुराहरू हुनु पर्यो। प्रोडक्टिभिटी प्रोडक्सनको कुराहरू हुनु पर्यो। त्यो कुराहरू सबैमा सस्टेनेबल कुरा हुनु पर्यो। पोभर्टीहरू एलिभेसन भनेको हटाउनु पर्यो क्या पोभर्टी। अब जस्तै अब नेपालको केसमा त धेरै गरिबी छ, त्यो कुराहरूलाई कसरी हटाउने त, के गर्दाखेरि चाहिँ त्यो गरिबी हट्छ? सबैलाई इम्प्लोइमेन्टको अपर्च्युनिटीहरू दिनु पर्यो, तपाईँको इन्डस्ट्रीहरू एस्टाब्लिस गर्नु पर्यो, त्यो अनुसारले मान्छेहरू इन्कम जेनेरेट गर्छ र गरिबी त्यसरी त रिमुभ हुन्छ नि त। त्यसरी हाम्रो गरिबी नेपालको रिमुभ हुन्छ, त्यो कुराहरू भन्नु पर्यो। मोबिलाइजेसन अफ नेचुरल रिसोर्स, जुन हाम्रो रिसोर्सेसहरू छ त्यो कुराले सही तरिकाले परिचालन गर्नु पर्यो क्या। जस्तो नेपालमा त धेरै नेचुरल रिसोर्सहरू छ, फोरेस्टहरू छ, त्योबाट त्यसलाई हामी कसरी युज गर्न सक्छौँ त? जस्तै हाम्रो वाटरको कुरा भयो त वाटरलाई हामी कसरी युज गर्ने, त्यत्तिकै हाम्रो वाटर खेर गइरहेको छ, त्यो कुरालाई हामी कसरी युज गर्ने त? हो त्यो कुराहरू यहाँ गर्नु पर्यो। यति अब यो भयो होइन। अब यसमा यो च्याप्टरबाट तपाईँहरूको खासमा आउने भनेको क्वेसन भनेको यहाँ हो क्या। यो नेपालीमा पनि लेखिदिएको छु मैले, योजना निर्माणका चरणहरू या प्रक्रियाहरू सोध्यो भने लेख्ने। अनि तपाईँको त्यस अर्को भनेको इङ्ग्लिसमा सोध्यो भने steps and process of plan formulation, must VVI यो च्याप्टरको क्वेसन आयो भने यहीँ आउँछ, यो च्याप्टरबाट आयो भने यहीँ आउँछ है। त्यति ढुक्क बस्नु होला, यो च्याप्टरबाट आयो भने यही आउँछ। Steps process of plan formulation, यो कुरा भनेको मेन हो। अब यो कुरा हामी पढ्छौँ।
सर।
हजुर हजुर।
कति मार्क्समा सोध्छ यो आयो भने?
आयो भने 5 मार्कमा सोध्छ है, 5 मार्कमा। तपाईँको यस्तो क्वेसन कसरी सोध्छ भन्दाखेरि डेभलपिङ प्लान भनेको के हो, यसरी पनि आउन सक्छ। अनि अर्को भनेको इकोनोमिक प्लान भनेको के हो, त्यही डेभलपिङ प्लानको जुन मिनिङ बुझ्यो नि हामी त्यही लेख्ने। इकोनोमिक प्लान सोधे पनि त्यही लेख्ने, आर्थिक योजना नेपालीमा भन्यो भने त्यही लेख्ने हामी। अनि एउटा त्यही आउँछ। अनि त्यसैको एन्डमा आउँछ के स्टेप्स या फिर प्रोसेस, स्टेपको ठाउँमा प्रोसेस भनेको हुनसक्छ, प्रोसेस अफ प्लान फर्मुलेसन भन्ने आउनसक्छ। त्यो 5 मार्कको लागि त तपाईँको 1 मार्क त्यसमा दिएको हुन्छ र 4 मार्क त्यसमा दिएको हुन्छ। अनि एक्सप्लेन गर्न पनि लास्ट इजी छ क्या यो एक्सप्लेन गर्न। म तपाईँहरूलाई यहाँ भनिदिएपछि तपाईँहरू भइहाल्छ, लेख्नुहुन्छ आफैले। हेर्नु अब यही हो। अब यो पनि हामी पढिहालौँ। प्रायोरिटी अफ करेन्ट प्लान भनेको मेन प्रायोरिटी के केमा दिएको छ है त हाम्रो गभर्मेन्टले त? टु इन्क्रिज प्रोडक्सन, प्रोडक्सनमा इन्क्रिज दिएको छ, इन्फ्रास्ट्रक्चरको कुराहरू, ह्युमन डेभलपमेन्टको कुराहरू, गुड गभर्नेन्स भनेको सुशासन, राम्रो सुशासन हुनु पर्यो, त्यो कुराहरूको यसमा टेक्नोलोजीहरूमा इम्प्रुभ हुनु पर्यो, त्यो कुराहरूको लागि मेन प्रायोरिटी दिएको छ क्या हाम्रो गभर्मेन्टले। अब यो हेर्नु त, यो अब योजना निर्माणका चरणहरू, अब यो मेन हाम्रो पढ्नुपर्ने कुरा हेर्नु त। यसमा हेर्नु लेख्ने कसरी भनेको जुन 1 नम्बरमा छ, मैले अगाडि पनि एउटा हाम्रो बजेट च्याप्टरमा थियो, गभर्मेन्ट बजेट फर्मुलेसन कसरी गर्ने भन्ने कुरा त्यस च्याप्टरमा पनि सोधेको थियो प्लानको कुरा। त्यो कसरी हामी गर्ने, कसरी लेख्ने हामी स्टेप, त्यो हामी अगाडि पनि भनिदिएछु र अहिले ल फेरि भनिदिइरहेको छु म ल। जस्तै इभ्यालुएसन अफ पास्ट प्लान भनेको छ नि, अनि सेकेन्ड नम्बरमा अब्जेक्टिभ्स भनेको छ। हो फर्स्टमा त्यही लेख्ने हामी, 1 नम्बरमा यही हुनु पऱ्यो क्या, फेरि इभ्यालुएसन अफ पास्ट प्लानै हुनु पऱ्यो। जस्तै तपाईँहरू अथोराइजेसन एन्ड इम्प्लिमेन्टेसनको कुरा यहाँ कति नम्बरमा छ, जस्तै सेकेन्ड लास्टमा छ होइन, त्यो तपाईँ फर्स्टमा लेखिहाल्नुहुन्छ। अनि यो कुरा तपाईँ यो सेकेन्ड लास्टमा लेख्नुहुन्छ भने होइन, लेख्न चाहिँ सबै पोइन्ट तपाईँ ठिक लेख्नुहुन्छ, तर तपाईँ यो तलमाथि भएको कारणले गर्दा पनि यो के हुन्छ त, रङ हुन जान्छ। त्यही भएर 1 नम्बरमा जे छ त्यही लेख्ने, 2 नम्बरमा फेरि जे छ त्यही लेख्ने हामी, ठिक छ, त्यसरी लेख्ने हामी। त अब 1 नम्बरमा के छ हाम्रो इभ्यालुएसन अफ पास्ट प्लान। अब गभर्मेन्टले नयाँ प्लान फेरि बनाउँदाखेरि के इभ्यालुएसन गर्छ भन्दाखेरि पास्ट प्लानमा जुन यो भन् जस्तै अहिले 81-82 को प्लान बनाउँदाखेरि त योभन्दा अगाडि 80-81 को त प्लान त बनाएको होला गभर्मेन्टले, त्यो प्लानलाई के गर्छ त? इभ्यालुएट गर्छ, के के हामी गरेको थियो, कस्तो टाइप्सको रिजल्ट आएको थियो त्यहाँबाट, त्यो कुरा सबै हेरेर अनि मात्र यो प्लानमा बनाउँछ गभर्मेन्टले। के के सुधार गर्नुपर्ने छ त्यो कुराहरू गर्छ। जस्तै तपाईँहरू पनि केही कुराको प्लान बनाउनुहुन्छ भने, जस्तै कसैले डेली प्लान बनाएर छैन, जस्तै मन्डे सन्डेको प्लान बनायो अनि त्यो अनुसारले के के इम्प्रुभ गर्नुपर्ने छ भने मन्डेको फेरि प्लान बनाउँदाखेरि त इम्प्रुभ गर्छ नि, कहाँ कहाँ के के चेन्जेस गर्नुपर्छ, के कुरामा ध्यान दिनुपर्छ। त्यसरी नै गभर्मेन्टले पनि गर्छ के इकोनोमिक प्लान बनाउँदाखेरि। पास्ट प्लानमा के के मिस्टेक गरेको थियो त्यो प्लान फेरि मिस्टेक नदोहोरियोस्, केही नयाँ नयाँ कुराहरू त्यसमा गर्नुपर्छ भन्ने कुरा त्यो इभ्यालुएसन गरेर त्यसपछि यो प्लान इभ्यालुएट गर्छ अनि बनाउने गर्छ। सेकेन्ड नम्बरमा अब्जेक्टिभ्स। जस्तै पास्ट इयरको प्लानमा कस्तो टाइप्सको अब्जेक्टिभ्सहरू लिएको थियो त, अब त्यो अनुसारले अब यो जस्तै हामी गभर्मेन्टले के गर्छ, 80-81को प्लानमा एजुकेसनलाई मेन जस्तै मेन फोकस गरेर त्यो प्लान निर्माण गरेको छ भने, बनाएको छ भने, अब यो नयाँ प्लान फेरि बनाउँदाखेरि जस्तै अब बनाउँदाखेरि तपाईँको अनइम्प्लोइमेन्ट भनेको घटाउने, जस्तै बेरोजगारी घटाउने, त्यसको मेन अब्जेक्टिभ्स हुनसक्छ गभर्मेन्टको। त्यो मेन अब्जेक्टिभ्स के छ त्यो अनुसारले हामी यसमा फोकस गरेको, गभर्मेन्टले फोकस गर्छ कि अब यसपालिको प्लानमा अनइम्प्लोइमेन्ट दर घटाउने, पोभर्टी घटाउने भन्ने कुरा लिएर अब्जेक्टिभ्स राख्छ, अनि त्यो अनुसारले प्लान फर्मेट गर्छ। त्यसरी तपाईँ जुनसुकै कुरा यहाँ आफ्नो तरिकाले लेख्न सक्नुहुन्छ, एजुकेसनको पनि कुरा लेख्न सक्नुहुन्छ, अर्को अर्को सेक्टरको पनि कुरा लेख्न सक्नुहुन्छ, त्यसरी हुन्छ। त्यसै गरी प्लान टार्गेट। अब तपाईँको प्लान टार्गेट के हुनु पर्यो भने तपाईँको अब्जेक्टिभ्स के राख्नु भएछ नि त्यही अनुसारले मिट गर्ने खालको तपाईँको प्लान टार्गेट हुनुपर्छ। जस्तै मैले के भने बेरोजगारी घटाउनेको कुरा मैले भनेको थिएँ है त, बेरोजगारी घटाउनेको कुरा मैले भनेको थिएँ त। अब बेरोजगारी घटाउनका लागि त के गर्नुपर्छ हामीलाई? नेपालमा बेरोजगारी घटाउनु पर्यो भन्दाखेरि के गर्नु पर्यो? तपाईँको इन्डस्ट्री सेक्टरहरूलाई राम्रो गर्नु पर्यो। हाम्रो जुन डोमेस्टिक इन्डस्ट्रीहरू छ त्यसलाई बढावा दिनु पर्यो, हाम्रो घरेलु उद्योगहरूलाई बढावा दिनु पर्यो, हाम्रो के गर्नुपर्छ होइन, हो त्यो कुराहरू गर्नुपर्छ यसमा। त्यो अब्जेक्टिभ्स मिट गर्नको लागि हामी के के टार्गेट लाग्ने, के प्लान टार्गेट गर्ने त, त्यो कुराहरू यसमा गर्नु पर्यो। अर्को भनेको मोबिलाइजेसन अफ रिसोर्सेस, जुन हाम्रो रिसोर्स छ त्यसलाई कसरी परिचालन गर्ने। यसमा जस्तै क्यापिटलको कुरा भयो, ह्युमन डेभलपमेन्ट, ह्युमन रिसोर्सको कुराहरू भयो, त्यो रिसोर्सेसहरूलाई सही तरिकाले सदुपयोग गरेर कसरी हाम्रो आफ्नो टार्गेट फुलफिल गर्न सक्छौँ त, त्यो कुरा यसमा हुन्छ है। रिसोर्सलाई जुन हामीसँग रिसोर्स छ त्यसलाई त सही तरिकाले त युज गर्नु पर्यो नि, प्रपर युज हुनु पर्यो नि त त्यो रिसोर्सेसहरू। अब रिसोर्सेसहरू छ तर वेस्टेज भइरहेछ, हाम्रो युजमा न बढी युजमा नआएर खेर गइरहेछ, त्यसरी त हुनु भएन, त्यो रिसोर्स त हाम्रो प्रपर युज भएन हो, त्यो नहोस्, त्यो हाम्रो रिसोर्सेस त प्रपर कसरी राम्रोसँग युज गर्ने हामी त्यो आफ्नो टार्गेट फुलफिल गर्नको लागि, त्यो कुरा हुनु पर्यो यसमा। अर्को भनेको प्रपर डेभलपमेन्ट पोलिसी। अब तपाईँ के, मैले अगाडि पनि भने के अब्जेक्टिभ राख्नु भएछ त्यो अनुसारले गभर्मेन्टले त रणनीति पनि बनाउनु पर्यो, नीति निर्माण पनि गर्नु पर्यो नि त। जस्तो है मैले भनेको थिएँ कि अनइम्प्लोइमेन्ट घटाउने, अनइम्प्लोइमेन्ट घटाउने भन्दाखेरि तपाईँले इन्डस्ट्रीहरूको डेभलपमेन्ट गर्नु पर्यो। अब इन्डस्ट्री डेभलपमेन्ट गर्नको लागि कसरी हामी आफ्नो कन्ट्रीको बिजनेसम्यानहरूलाई, अन्टरप्रेनरहरूलाई कसरी हामी इन्करेज गर्ने त, त्यो डिफ्रेन्ट टाइप्सको सहुलियतहरू त्यसले तिनीहरूलाई प्रोभाइड गर्ने कि ट्याक्समा अलि रिड्युस गरिदिने कि, अनि रिसोर्सेसहरू जुन नेचुरल रिसोर्सेसहरूको कुरा हुन्छ, र मेटेरियलको कुरा हुन्छ, त्यसमा सहुलियत गर्ने कि के गर्ने त हामी, त्यो पोलिसी गभर्मेन्टले गर्नु पर्यो यसमा। यो 5 नम्बरको पोइन्टमा है त, नीति बनाउनु पर्यो हामीलाई, राम्रो नीति जुन हाम्रो सबैलाई सहुलियत होस् भन्ने टाइप्सको हुनु पर्यो यसमा। अर्को भनेको अथोराइजेसन एन्ड इम्प्लिमेन्टेसन। अब जुन हामी यतिसम्म त प्लान बनायो, यतिसम्म ल तपाईँको प्लान बनिसक्यो, के के गर्ने, कसरी गर्ने, के अब्जेक्टिभ्स हाम्रो सबै कुरा यतिसम्म भयो 5 नम्बरको पोइन्टसम्म। अब यो 6 नम्बरको पोइन्टमा के छ, इम्प्लिमेन्टेसनको कुरा के, प्रयोगमा लाउने, प्र्याक्टिकल रूपमा ल्याउनु पर्यो त्यो कुरा। अब प्लान मात्र बनाएर त भएन, त्यो कुरा त रियल लाइफमा युज पनि हुनु पर्यो। हो, त्यो रियल लाइफमा युज कसरी गर्ने, कार्यान्वयनमा कसरी ल्याउने हामी, त्यो कुरा हामी यहाँबाट पढ्छौँ, इम्प्लिमेन्टेसनमा हामी गर्छौँ। त्यो अब रियल लाइफमा प्लान युज हुनु पर्यो। यति भएपछि लास्टमा हाम्रो मोनिटरिङ एन्ड इभ्यालुएसनमा अब तपाईँ युज पनि, अब प्लान बनायो, त्यसपछि तपाईँ युज पनि गर्नुभयो त्यो प्लानलाई। अब युज गरेपछि त केही न त केही रिजल्ट आउँछ। हो, त्यो रिजल्टलाई इभ्यालुएसन गर्ने के हामी, के हामीले गरेको प्लान सही हो, हामीले गरेको तरिकाबाट चलिरहेछ कि चलिरहेको छैन, त्यो कुरालाई मोनिटरिङ एन्ड इभ्यालुएसन गर्ने हामी लास्टमा। यतिसम्म ठिक छ तपाईँहरूलाई? यो मोस्ट इम्पोर्टेन्ट छ है फेरि। यतिसम्म ठिक छ? नेपालीमा पनि त्यही कुरा हो, नेपालीमा पनि लेखिदिएछु। यतिसम्म ठिक छ? लो, यतिसम्म ठिक छ सबैलाई?
ठिक छ सर।
यो सबैजनालाई राम्रोसँग थाहा हुनुपर्छ क्या मेन। अब हेर्नु, हाम्रो अब थ्योरी च्याप्टरहरू लगभग थ्योरी च्याप्टर सकियो। अब तपाईँहरूको भोलिदेखि न्युमेरिकल हुन्छ। अब 2 दिन लाग्छ, 1 दिन कि 2 दिन लाग्छ, त्यो न्युमेरिकल हुन्छ तपाईँहरूलाई। त्यो न्युमेरिकल त्यसपछि हुन्छ, अनि त्यसपछि न्युमेरिकलमा हामी जान्छौँ। अब यो सस्टेनेबल डेभलपमेन्टको कुराहरू भनिरहेको छ, अगाडि पनि हामी यो कुरा गरिसकेको छ है, अगाडि नै यो कुरा सबै कुरा हामी अगाडि पढिसकेका हो क्या। सस्टेनेबल डेभलपमेन्टको कुराहरू जस्तै नो पोभर्टीहरूको कुराहरू, गरिबी अन्त कसरी गर्ने, भोकमरी कसरी अन्त गर्ने हामी, अनि हेल्थ कसरी गुड हेल्थमा हामी चेन्ज गर्न सक्छौँ, कसरी गुड हेल्थ क्रिएट गर्न सक्छौँ, क्वालिटी एजुकेसनको कुराहरू भनिरहेछ, लैङ्गिक समानता भनेको जेन्डर इक्वालिटी, जेन्डर अनइक्वालिटी भइरहेछ, त्यो कुरालाई हामी कसरी इक्वालिटी गर्नु पर्यो हामीले, त्यो कुराहरू भनिन्छ। वाटर, क्लिन वाटर, सफा पानी, स्वास्थ्य वातावरणहरूको कुराहरू भनिरहेछ यसले। सबै कुरा यो हामी सबै पढिसक्यौँ अगाडि यो कुराहरू। अब यही कुरालाई गभर्मेन्टलाई हेर्नु त, गभर्मेन्टले के गरेछ, नो पोभर्टी इन नेपाल भनेको अब अगाडि पनि गरेको थियो, यो 2030सम्म घटाउने, एटलिस्ट भनेको छ 50% भनेको त्यो पनि घटाउने टाइप्सको भनिरहेछ। भोकमरीको कुरा 2030सम्म, 2030लाई लिएर मेन फोकस गरेर गभर्मेन्टले यो प्लान बनाएको। खासमा गरिबीको अन्त गर्ने, क्वालिटी एजुकेसन दिने, सबैलाई एजुकेसन दिने, त्यो कुराहरूको यसमा गरेको छ। इकोनोमिक ग्रोथको कुराहरू गरेको छ। नेपाल त के हो, डेभलपिङ कन्ट्री हो, डेभलप्ड कन्ट्री त बनेको छैन। त्यो कुराहरूलाई डेभलप्ड कन्ट्रीमा कसरी हामी अगाडि उकास्ने भन्ने कुरा हामी गर्ने यसमा। के पवित्राजीलाई निन्द्रा लागिरहेछ? इक्जाम आइसक्यो है, अब निन्द्रा लागेर हुँदैन काम, पढ्नु पर्यो अब राम्रोसँग। आज यतिसम्म, अब यतिसम्म त क्लियर छ होइन? अब भोलि न्युमेरिकल स्टार्ट हुन्छ है, सबैलाई बी प्रिपेयर सबैजना न्युमेरिकलको लागि। मिन मिडियनको कुराहरू हुन्छ, त्यसपछि तपाईँको लेस्पियरहरूको केही इन्डेक्सको कुराहरू छ, तिनीहरूको कुराहरू हुन्छ। अनि त्यसपछि सकिएपछि म एकपल्ट तपाईँहरूले कुन कुन त्यो मेन मेन जुन हुन्छ नि अगाडिको च्याप्टरबाट मेन मेन म फेरि एकपल्ट रिभिजन गरिदिन्छु ल।
सर।
हजुर हजुर।
यसो एक एक लाइन डेफिनेसन सबैको पढौँ न, फेरि जाउँला।
के को?
जस्तो अब यो जिरो हङ्ग्री एन्ड नेपाल, त्यसपछि क्वालिटी एजुकेसन अफ नेपाल, अनि डिसाइड वर्क इकोनोमिक
नो यहाँ सुन्नु त, यहाँ सुन्नु, नो
इम्पोर्टेन्ट छ कि नै यसबाट सर?
हजुर?
यसबाट केही इम्पोर्टेन्ट छ कि नै यो च्याप्टरबाट?
अब योबाट इम्पोर्टेन्स भनेको त्यही हो, तपाईँको सोध्यो भने सस्टेनेबल डेभलपमेन्ट भनेको, किनभने अगाडिकै च्याप्टर मेन जुन जुन इम्पोर्टेन्स अगाडि गरिसकेको हो। अब योबाट सोध्यो भने एक मार्कमा सोध्छ तपाईँहरूको सस्टेनेबल डेभलपमेन्ट भनेको के हो, त्यही कुराहरू सोध्छ, दिएको विकास कुराहरू सोध्छ। नेपालको कस्तो के लक्ष्य लिएको छ हेर्नु त, 2030सम्म विश्वभरिमा चरम गरिबीको प्रतिदिन 1.25 अमेरिकी डलरभन्दा कम कमाउने व्यक्तिहरू छ, त्यसलाई पूर्ण रूपमा अन्त गर्नु पर्यो भन्दा बढाउनु पर्यो, त्यो कुराहरू गरिरहेछ क्या। गरिबीको उन्मूलन भनेको कसरी हामी अन्त गर्ने टाइप्सको भयो, भोकमरीको अन्त गर्ने, गुणस्तर शिक्षा। अब नेपालमा गुणस्तर शिक्षा धेरैले पाइरहेको छैन। हो, त्यो कुरालाई कसरी हामी दिने त? राम्रो शिक्षाहरू कसरी दिने त? कतिजनाले भोकै बस्नु परिरहेको अवस्था पनि छ नेपालमा। त्यो कुरालाई कसरी सुधार्ने त? त्यो कुराहरूको यसमा गरेको छ। रोजगारीको कुराहरूको त तपाईँहरूलाई पनि राम्रोसँग यो त भन्नै नपर्ने कुरा हो। रोजगारीको कुरा कसरी छ नेपालको अवस्था, तपाईँहरूले पनि एकदम राम्रोसँग थाहा छ। त्यो कुराहरू हामीले रोजगार, यहाँको मान्छे, पढे लेखेको मान्छे पनि रोजगार पाइरहेको छैन। अब त्यस्तो सिचुएसन छ भने त्यसलाई हामी कसरी राम्रो सुधार गर्न सक्छौँ त? त्यो कुरालाई लक्ष्य लिएको छ सरकारले है त। 2030सम्ममा जसरी नै केही गर्नुपर्छ भन्ने कुरा, सुधार गर्नुपर्छ भन्ने कुरा गरेको छ सरकारले। सबैलाई सुनिश्चित बनाउने टाइप्सको गरेको छ क्या।
क्यालकुलेटर।
यही कुरा हो। भोलिदेखि ल यतिको यसमा केही खासै छैन। यसमा इम्पोर्टेन्स हामी पढिसकेका छौँ। अब भोलि अब न्युमेरिकल गर्छौँ, हुन्छ सबैजनालाई? यति त सकिसक्यो। त्यसपछि म फेरि अर्कोपल्ट जुन जुन मेन इम्पोर्टेन्सहरू बढी बढी मार्कमा, 8 मार्कमा कस्तो टाइप्सको क्वेसनहरू आउँछ नि, त्यो फेरि म एकपल्ट रिभिजन गरिदिन्छु ल। अनि 30 गतेदेखि तपाईँहरूको त्यसपछि नागेन्द्र सरले नै फेरि अब भनिरहेको छ क्लास लिन्छु, त्यसपछि 30 गतेसम्म त्यो गरिदिन्छु ल म। ठिक छ यतिसम्म?
त्यो 30 गतेदेखि लिनुहुन्न के भन्न बुझिनँ।
30 गतेदेखि नागेन्द्र सरले भनिरहेछ, म आफै क्लास लिन्छु रे भनिरहेको थियो कि।
ए, उहाँले लिउने क्लास अब इकोनोमिक्सको?
हजुर, 30 गतेदेखि।
ए, नागेन्द्र सरले चाहिँ सर आफै पढाउनुहुन्छ र सबै इङ्ग्लिस, इकोनोमिक्स, बिजनेस, म्याथ?
त्यो सरले अब के गर्छ त्यो त थाहा। अब त्यो त्यति बेला नि तपाईँहरू कोलाबोरेट गर्नु नि, के भन्छ।
Okay sir.
ल, आजको लागि ठिक छ है। ल, गुड नाइट सबैलाई, राम्रोसँग पढ्नु है।
हस् सर, ल सर, thank you.